आज मेरो वचनको टपिक छ आफ्नो दौडलाई दौड है, अथवा रन your race. तपाईले मसँग यहाँनिर हामी वचनलाई हेर्न सक्नुहुन्छ। तपाईले मसँग फिलिपी 2:14-18 सम्म तपाईले मसँग खोल्न सक्नुहुन्छ। फिलिपी 2:14-18 सम्म, फिलिपीको पुस्तक 14-18 सम्म हेर्न सक्नुहुन्छ। गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएको पुस्तकको बीचमा परमेश्वरको निष्खोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू ताराहरू झैं चम्कन्छौ। जीवनको वचन दरिलो गरी पक्रिराख, ताकि म व्यर्थमा दगुरिन र मैले व्यर्थमा परिश्रम गरिन भनी ख्रीष्टको दिनमा म गर्व गर्न सकु। यदि तिमीहरूको विश्वासको बलिदानमाथि अर्धबलिको रूपमा अर्पित हुन परे तापनि म आनन्दित छु र तिमीहरू सबैसँग म रमाउँछु। त्यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनु पर्छ। आमेन, आमेन। यहाँनिर विशेष गरेर यो वचन परमेश्वरको दास प्रेरित पावलले फिलिपीको मण्डलीलाई आज लेखिराख्नु भएको छ। अनि यहाँनिर मजाको कुरो लेख्दै गर्दाखेरि जति पनि तपाईँले बाइबलको लगभग चारवटा मानिलिउँ, प्रेरितको पुस्तकदेखि लिएर मत्ती, मर्कुस, लुका, यूहन्ना अथवा प्रेरित है, त्यसको बादमा त्यो चारवटा बुक चाहिँ के हो, एक्चुअली गोस्पलको लागि हो एक्चुअली है, गोस्पलको लागि, सुसमाचारको लागि दिएको छ। त्यो चाहिँ आज हामीले अरू प्रभु नपाएका मानिसहरूलाई हामीले सुनाउन एकदमै राम्रो हुन्छ। तर त्यहाँबाट उता रोमीदेखि लिएर रेभुलेसनसम्म, प्रकाशित वाक्यसम्मको जति पनि यो लेटर्सहरू छ अथवा जति पनि अगमवाणीको कुराहरू छ, ती कुराहरू चाहिँ आज के भएको छ भनेदेखिलाई विशेष आज हामी जब प्रभु पाइसकेपछि हामी प्रभुमा कसरी जिउन पर्ने भन्ने विषयमा आज लेखेको छ। विश्वासीको लागि, क्रिस्चियनहरूको जीवनको लागि, लाइफ स्टाइलको लागि, लिभिङ स्टाइलको लागि, आज जिउनको लागि आज हामीले प्रभुलाई पाइसक्यौँ। प्रभुलाई पाइसकेपछि उद्धार पायौँ। अब हामीले उद्धार पाइसकेपछि अब हामी कसरी क्रिस्चियन जीवन जिउनु पर्छ भन्ने कुरो चाहिँ आज यी पत्रीहरूमा आज लेखेको छ। हामी के गर्नुपर्ने, के गर्नुहुन्छ, के गर्नु हुँदैन, कसरी जिउनुपर्छ, कसरी बोल्नुपर्छ, कसरी हामी मानिसको अगाडि आफूलाई प्रेजेन्ट गर्नुपर्छ, अनि मण्डलीभित्र चाहिँ आज संसारमा चाहिँ मण्डली के हो भन्ने विषयहरू आज विशेष गरी यो पत्रीहरूमा चाहिँ स्पष्ट गरेर आज लेखेको छ। अनि तपाईँले हेर्दै गर्दाखेरि यो अझ चारवटा बुक्सहरू छोडेर अरू चाहिँ प्राय आज के भएको छ भने चर्चको लागि, आज हामी मण्डली परिवारको लागि एकदमै इम्पोर्टेन्ट छ। र यहाँनिर हामी लेखेको हामीले पाउँछौँ। मलाई मजा लाग्छ कि आज यहाँनिर भनेको छ, हामीले हेर्दै थियौँ आज आफ्नो दौडलाई दौड। डाक्टर मार्टिन लुथरले यसरी लेख्नुहुन्छ, तिमीहरू उड्न सक्छौ भने उड। हेर्नुहोस् है, डाक्टर मार्टिन लुथर जसले चाहिँ आज संसारमा परमेश्वरको वचनलाई एक प्रकारले हेर्दै गर्दाखेरि साँचो प्रकारले बोकेर आज निकालेको छ, रेभुलेसन प्रकाश गरेर निकालेको छ। किनभनेदेखि अगाडि हाम्रो जति पनि आज पेन्टिकोस्टल अथवा प्रोटेस्टेन्ट चर्चहरू आज थिएन त्यति बेला। त्यो समयमा आज प्राय जसो मानिसहरू के थियो त्यो समयमा, आज जति पनि पेन्टिकोस्टल प्रोटेस्टेन्ट चर्चहरू थिएन। अनि त्यो समयमा उहाँले चाहिँ के गर्नुभएको छ भनेदेखिलाई परमेश्वरको वचनलाई पढ्दै गर्दा, म भन्छु हबकुकको पुस्तक 2 अध्यायलाई पढ्दै गर्दा त्यहाँ लेखेको छ धर्मी चाहिँ विश्वासद्वारा जिउँछ भन्ने कुरो चाहिँ आज उहाँले पढ्दै गर्दा उहाँको जीवनलाई पवित्र आत्माले छुनुभयो अनि परमेश्वरबाट चुन्नुभयो अनि उहाँले रेभुलेसन निकाल्नुभयो। अनि आज संसारमा परमेश्वरको वचन त्यहाँबाट चाहिँ विश्वासीहरू वचनमा जिउनका लागि सुरु गरेको छ। आमेन, आमेन, हालेलुया। यसकारण यहाँनिर भनेको उहाँले भन्नु, तिमीहरू उड्न सक्छौ भने उड, सक्दैनौ भने कुद भन्नुभएको छैन। उड्न सक्छौ भने तिमीहरू उड, सक्दैनौ भने कुद, र कुद्न सक्दैनौ भने हिँड, यदि हिँड्न पनि सक्दैनौ भने घस्र तर अघि बढ भन्नुभएको छ। आमेन, हालेलुया। किनभने उहाँले चाहिँ बोल्नु मात्रै भएन, हेर्नुहोस् है, बोल्नु मात्रै भएन, सिकाउनु मात्रै भएन, तर उहाँले चाहिँ त्यो काम गर्नुभयो। उहाँलाई धेरै सतावटहरू आयो, मार्नका लागि खोज्यो, यतै सतावट उतै सतावट, तर उसले के गर्नुभयो, परमेश्वरको वचनलाई चाहिँ आज उहाँले के गर्न निकाल्नुभयो, साँचो गरेर निकाल्नुभयो। अनि मानिसहरूलाई, प्रभुको छोराछोरीहरूलाई के गर्नुभयो, विश्वासमा जिउनका लागि उहाँले के गर्नुभयो, इन्करेज गर्नुभयो। त्यति मात्र भन्नु भएन, अनि उहाँले चाहिँ यसरी हिँड भनेर उहाँले सिकाउनु भयो। आमेन, आमेन।
हालेलुया। अनि आज हामी क्रिस्चियनहरू चाहिँ, चर्चहरू चाहिँ के हो, सिकाउने मात्र होइन, तर हिँडेर जिएर देखाउने। आमेन। आज हामी चाहिँ यसरी हिँड्नु पर्छ होइन मात्र होइन, यसरी हिँड मात्र होइन, तर यसरी हिँड्न पर्छ भन्ने देखाउने, आज देखाउने व्यक्ति र एउटा अगुवा चाहिँ को हो भनेदेखिलाई आज क्रिस्चियन हुनुपर्छ। आमेन, हालेलुया। यस कारणले गर्दा यहाँनिर मजाको कुरो लेखेको छ कि आज फिलिपी आज 2:14 देखि भनेको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ भनेको छ। गनगन अथवा वाद विवाद नगरी सबै कुरो गर्दै जाऊ। हाम्रो जीवनमा आज यस्तो गनगन आउने थुप्रै आज टपिकहरू आउँछ। हामी देख्छौँ भनेदेखिलाई अलिकति के कुरामा पनि आज हामीले अरूको गल्ती देखिहाल्छौँ, होइन? अरूको गल्ती देखिहाल्छौँ, अरूले गल्ती गर्दै गरेको कामलाई देखिहाल्छौँ। अनि कुनै पनि कुरो गर्छ हामीले एकदमै, हामी मान्छे यति साह्रो के अरे, ज्ञानी छ कि कुन गलत कुन सही देखिहाल्छ। तर यहाँनिर भनेको छ कि आज ती सबै कुरो आज हेर्दै गर्दाखेरि, त्यो सबै कुरो आउँदै गर्दाखेरि पनि भनेको छ, तिमीहरूले आज हुँदै गर्दाखेरि गनगन नगरिकन, नझर्किकन, कुनै पनि रिसराग नगरिकन, आज तिमीले कसैलाई कम्प्लेन नगरिकन के गर, आज तिमी अगाडि बढ, आफ्नो काम गर्दै जाऊ भनेर यहाँनिर भनेको छ। किनभने गनगन यस्तो कुरो हो जसले चाहिँ आज हामीलाई त्यो गन्तव्यमा पुग्नका लागि जहिले पनि आज हामीलाई के गर्छ, हामीलाई एउटा अपवित्र बनाउँदै गरेको हुन्छ। गनगनले चाहिँ हाम्रो जीवनमा के ल्याउँदै गरेको हुन्छ, असन्तुष्टिपना ल्याउँदै गरेको हुन्छ। अनि बाइबलले भन्छ हाम्रो अगाडि हेर्दै गर्दाखेरि, जिउँदै गर्दाखेरि यस्तो थुप्रै कुरो हुन्छ, तर तिमीहरू गनगन नगरिकन तिमीले आफ्नो काम गर्दै जाऊ। आमेन, आमेन, हालेलुया। आफ्नो काम गर्दै जाऊ। किनभनेदेखिलाई तिमीलाई जुन उद्देश्यले परमेश्वरले बनाउनु भएको छ, तिम्रो लागि परमेश्वरले आफ्नो बोलावट दिनुभएको छ। तिमीलाई दौडिनका लागि एउटा रेस दिनुभएको छ, त्यो रेस चाहिँ तिमीले दौडिनुपर्छ। आमेन। अरूको देश अरूले दौडिन्छ, त्यो उसको हातमा छोडिदिनुपर्छ, तर मेरो रेस मैले दौडिनुपर्छ, किनभने त्यो रेस दौडिनका लागि परमेश्वरले मलाई चुन्नु भएको छ। यदि म रेसमा दौडिँदा दौडिँदै पनि अगाडि गएर म अघि बढ्न पुग्न सकिनँ भनेदेखिलाई जुन मुकुट मेरो परमेश्वरले मेरो लागि राख्नु भएको छ, त्यो मुकुट मेरोबाट चुक्दछ। हालेलुया, हालेलुया। यस कारणले गर्दाखेरि आज यहाँ भनेको छ, गनगन गरिबस्ने समय होइन, यो एकदम राइट टाइम होइन कि आज हामी अरूसँग कम्प्लेन गर्ने, गनगन गर्ने समय होइन, यो चाहिँ तर रेस दौडिने समय हो। आमेन। किनभने हामी त्यो अनुग्रहभित्र छौँ, त्यो ग्रेसभित्र छौँ, जहाँ चाहिँ परमेश्वर आज हामीलाई दौडिँदै गर्दा हामीलाई सहायता गर्नुहुन्छ। आमेन, हालेलुया। सहायता गर्नु। यदि जो कोही पनि दौडिन चाहन्छ, जो कोही पनि क्रुसमा अघि बढ्न चाहन्छ, त्यसलाई पवित्र आत्माद्वारा परमेश्वरले ग्रेस गर्नुहुन्छ अनि उहाँले हामीलाई सपोर्ट गर्नुहुन्छ। यसै कारण तपाईँ र म जस्तो आज पापी र तपाईँ र म जस्तो आज मानिसहरूले ख्रिस्ट येशूलाई पाउन सकेको छौँ, उद्धारकर्तालाई पाउन सकेको छौँ, अनि हामीले मुक्ति पाउन सकेको छौँ, अनि तपाईँ र म स्वतन्त्र हुन पाएको छौँ। आमेन। किनभने यो अनुग्रहभित्र छ। अनि यो समयमा चाहिँ आज हामीले अरूलाई हेरेर कम्प्लेन गरिबस्ने, अरूलाई हेरेर हामीले आज कुनै पनि अरूलाई हेरेर आफू पछाडि बस्ने, हाम्रो दौडलाई रोक्ने समय होइन। तर यो समय चाहिँ अरू जे गर्दैछ, तर तपाईँ र म चाहिँ हाम्रो रेस दौडिने समय हो। आमेन, हालेलुया। यस कारणले गर्दा यहाँनिर भनेको छ कि गनगन र वाद विवाद नगरी सबै काम गर्दै जाऊ, कि तिमीहरू चाहिँ निर्दोष र शुद्ध भएर टेढा र बरालिएको पुस्तकको बीचमा परमेश्वरको निष्खोट सन्तान हो, र जुन पुस्तकको बीचमा संसार तिमीहरू ताराहरू झैँ चम्कन्छौ भनेको छ। हेर्नुहोस् है, हामीहरूसँग जताततै संसारमा के छ, कम्प्लेन छ, अरूलाई दोषाउनु छ, अरूलाई बिगार्नु छ, अरूलाई नाश गर्नु छ। हेर्छौँ भनेदेखिलाई संसारको हामी प्याटर्नमा जब हामी हेर्छौँ भनेदेखिलाई आज चर्च पनि त्यस्तै भएर जान्छ। तपाईँले मैले टाढो जानु पर्दैन, हामी सोसल मिडियामा जब जान्छौँ भनेदेखिलाई अरूलाई नराम्रो बनाउनका लागि, अरूलाई गलत देखाउनका लागि, अरूको कमजोरीलाई क्षमा नदिएर आज उसको रिस उठेको मान्छेको गल्ती निकाल्नको लागि हामी लछप्रै पोस्टहरू पाउँछौँ अनि कतिचोटि हामी पनि गरिपठाउँछौँ। हेर्नुहोस् है, को राइट को रङ भन्ने कुरो चाहिँ आज निर्णय गर्ने चाहिँ परमेश्वर हुनुहुन्छ। हालेलुया। म चाहिँ यो कुरोलाई मान्छु अनि यो कुरोलाई म विश्वास गर्छु अनि म यो कुरोलाई पक्का गरेर सम्झु, म राइट छु भन्न चाहेको होइन। यदि म पनि गलत छु, मैले गलत गर्दैछु भनेदेखिलाई एक दिन त्यो एक्सपोज हुन्छ, एक दिन एक्सपोज हुन्छ। अनि त्यति बेला म पनि कतिचोटि मैले प्रभुको दासहरूको मैले प्रचारहरू सुन्छु। धेरैचोटि उनीहरूले एउटा इमोसनमा आएर उनीहरूले लाग्दै गरेको कुरो गर्दै गर्दाखेरि पछि गएर पवित्र आत्माद्वारा उसलाई जब करेक्सन हुन्छ नि, जब पवित्र आत्माद्वारा उसलाई करेक्सन हुन्छ, त्यति बेला उसले के गरेको छ, रिपेन्ट गरेको छ।
उसले त्यो गर्ने वेलाई उसले चेन्ज गरेको छ, किनकि म चाहिँ गलत रहेछु। यदि साँचो प्रकारले आज हामी प्रभुलाई आवाजलाई सुनेर बाइबल अनुसार हामी जिउँदछौँ भनेदेखिलाई, हामी गलत छौँ भनेदेखिलाई एक दिन पवित्र आत्माले हामीलाई करेक्सन गर्नुहुन्छ। आमेन, आमेन। हामीलाई तर हामी यो होइन कि आज हामीले उसले गलत गर्दैछ भनेदेखिलाई हामी उसको एगेन्स्टमा गएर हामीले दुनियाँभरको पोस्ट गर्ने, दुनियाँभरको प्रचार गर्ने, त्यो समयमा चाहिँ हामी दौडिने समय हो। आमेन, हालेलुया। एक दिन आज मान्छे जक्काईको मलाई साह्रो मनपर्छ। जक्कै पापी मान्छे थियो, डेफिनेटली थियो। उसलाई सबैले पापी भन्थ्यो अनि ऊ पापी मान्छे थियो, होइन? उसले ट्याक्स कलेक्ट गर्थ्यो, हप्ता उठाउँथ्यो, उसले रङ गलत काम गर्थ्यो परमेश्वरको वचन अनुसार, तर सबैजनाले उसले पापी भन्दै थियो क्या। तर जक्कै नि एक दिन समय यस्तो आयो, प्रभु येशू ख्रीष्टसँग उसको जम्का भेट भयो, जक्कै चेन्ज भयो। आमेन, हालेलुया। ताली बजाउने परमेश्वरलाई धन्यवाद दिउँ। हालेलुया। तपाईँलाई थाहा हुँदैन कति बेला मानिसको हृदय चेन्ज भइसकेको हुन्छ, कति बजी मान्छेको हृदय, कति बेला मान्छेको हृदय टेढो भइसकेको हुन्छ, तपाईँलाई थाहा हुँदैन। यदि थाहा हुने भएदेखिलाई हामीलाई थाहा हुन्थ्यो नि, उसले मलाई धोका दिन्छ भन्ने कुरा हामीलाई थाहा हुँदैन। र कति बेला नि मान्छे पश्चाताप गरेर प्रभुसँग जब इन्काउन्टर हुन्छ नि, त्यो मान्छेको हृदय चेन्ज भएको हुन्छ। आमेन। यो मान्छे सन्त पौलुस जब त्यति बेला सावल थियो नि, ऊ एकचोटि यसरी वचन लेख्नभन्दा अगाडि नि ऊ के थियो, चर्च भत्काउने मान्छे थियो, क्रिस्चियनहरूलाई पक्रेर झुन्डाउने मार्ने मान्छे थियो, होइन? आज हामी हेर्छौँ स्टेफनसलाई के गरेको छ, उसले झुन्डाएर उसको अगाडि, उसको आँखाको अगाडि उसले मारी पठाएको छ, बुझ्नुहुँदैछ? तर जब ऊ दमस्कसको बाटोमा जाँदै गर्दा नि आज प्रभु येशू ख्रीष्टसँग उसको जब जम्का भेट हुन्छ नि, इन्काउन्टर हुन्छ नि, त्यो मान्छेलाई कुनै ठुलो ठुलो कुरा गर्नु परेन, ठुलो तमासा देखाउनु परेन, ऊ आफै चेन्ज भयो। आमेन, आमेन, हालेलुया, हालेलुया, हालेलुया। जब ऊ चेन्ज भयो नि, त तपाईँ हामी जस्तो फेरि फेरि संसारमा कहिले पनि गएन हो। आमेन। मृत्युसम्म ऊ प्रभुको दास भए, मृत्युसम्म प्रभुको सेवा गर्दै गए, मृत्युसम्म ऊ परमेश्वरको राज्यमा हिँडे। उसको दौडलाई, जुन दौडलाई प्रभुले दिनुभएको थियो, त्यो दौडमा ऊ दौडेर हिँडे। हालेलुया, हालेलुया। यस कारणले गर्दा यहाँनिर भन्छ, उसले यो कुरा भनेको छ कि आज हामीले अरूको विषयमा गनगन गरिबस्ने समय छैन। यो समय सर्ट भइसकेको छ। हामी एकदमै छोटो समयहरूमा तपाईँ र म जिरहेका छौँ। यो समय चाहिँ आज हामीले संसारको कुरोतिर मोह लाउनु होइन, शरीरको कुराहरू होइन, अभिलाषामा जिउने होइन। यो समय चाहिँ तपाईँ र म ख्रीष्टतिर बढ्ने समय हो। आमेन। हाम्रो दौडलाई, किन बाइबलले भनेको छ, परमेश्वरको वचनले भन्छ, कसैलाई परमेश्वरले एकजनालाई 5वटा सिक्का दिनुभयो, एउटालाई उहाँले 3 सिक्का दिनुभयो, एउटालाई उहाँले कति दिनुभयो, 1 सिक्का दिएर जानुभयो। आज म तपाईँसँग, हामीलाई, मलाई पनि यो कुरोले साह्रो हिर्काउँछ। प्रभु तपाईँले मलाई दिनुभएको जुन तोडा छ, के मैले त्यसलाई डबल गर्दैछु, के मैले थन्काएर राखेको छु? आजको बिहानी म तपाईँलाई भन्न चाहन्छु, तपाईँलाई परमेश्वरले जुन आज दौडको लागि बोलाउनु भएको छ, के हामी दौडिँदैछौँ? कि आज हामी बसेर आज हामी अर्कालाई हेर्दै, करेक्सन गर्दै, कम्प्लेन गर्दै, यो भएन त्यो भएन भन्दै बसिरहेको छौँ, होइन? त्यो भन्नु पनि रङ हो। हामी अर्कालाई यो भएन त्यो भएन भनेर हामीले करेक्सन गरिबस्नु पनि रङ हो, किन न्यायाधीश चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। आमेन। ख्रीष्ट येशू हुनुहुन्छ। परमेश्वरले हरेक कुरोलाई के गर्नुहुन्छ, एक दिन उहाँले हामीले देखाउनुहुन्छ। त्यसकारण यो समय चाहिँ म तपाईँलाई यो भन्न चाहन्छु, यो समय चाहिँ हाम्रो रेसलाई दौडिने समय हो। जे तपाईँलाई प्रभुले दिनुभएको छ, तपाईँले मैले दौडिनु पर्दछ। आमेन, हालेलुया। हामी कहाँनिर छौँ यति बेला मण्डली? हामी कहाँ छौँ यति बेला? चर्च आज कतातिर छ? आज हामीले के गरिरहेको छ? तपाईँले मैले जाँच्नुपर्ने, बुझ्नुपर्ने कुरा छ। हामीलाई परमेश्वरले दिनुभएको रेस हामीले दौडिँदैछौँ कि आज हामीले कम्प्लेन मात्रै गरिरहेको छौँ? तपाईँलाई म भन्न चाहन्छु, जुन मान्छे दौडिन्छ नि, त्यो मान्छेले नि यताउति कहिले पनि देख्दैन। तर जुन मान्छे बसिरहेको छ नि, त्यो मान्छेले नि आज यताउति देख्दछ, किनभने उसले रेस दौडेको छैन, ऊ रमिता हेर्दैछ। हालेलुया। तपाईँ ख्रीष्टमा बिजी हुनुहोस्, तपाईँले अगाडि पछाडि के हुँदैछ केही पनि देख्नुहुन्न। आमेन, हालेलुया, हालेलुया। यदि बिग्रेको छ भनेदेखिलाई पनि प्रार्थना गरिदिनुहोस्, ख्रीष्टले एक दिन बनाउँछ। आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ नि दौडिबस्छ। म कोही कोही बेला होइन, प्रायः हामी गाडी चलाउँछौँ होइन, हामी गाडी चलाउँदै गर्दा नि हामीले यताउति के छ केही देख्दैन रहेछ क्या। अनि कोही कोही बेला म त्यही बाटो, कोही बेला म ओलातिर हिँड्छु, हिँड्नुपर्छ, परिवार हुन्छ होइन कोही बेला होइन, अनि परिवार लिएर कोही बेला हिँड्दै गर्दा त्यही जग्गामा कतिवटा कुरोहरू हुन्छ क्या वरिपरि, तर म कहिले पनि देखिरहेको हुँदिनँ। म सक्कै लाग्छ, म यत्रो दिन यो बाटो हिँडेँ, मैले यो त्यो देखेकै थिइनँ भन्छु। किन? किनभने मैले किन देखिनँ? मैले चाहिँ गाडी चलाउँदै म रेसमा दौडमा हिँडिरहेको छु। म गाडी मैले यताउति रमिता गरेँ भनेदेखिलाई मेरो गाडी कहाँ जान्छ भन्नुहोस् त? खाल्डामा जान्छ कि कसैलाई ड्याममै ठोक्छ कि चाहिँ के हुन्छ होइन? मेरो त्यति बेला हुँदैन। तर मैले त्यो दौडलाई मेरो डेस्टिनेसनमा पुग्नका लागि मैले यताउति होइन, तर मैले सिधासँग हेर्नुपर्छ ताकि म त्यो बाटो हेर्नुपर्छ, अनि म मेरो डेस्टिनेसनमा पुग्न सक्दछु। आमेन। अनि आज क्रिस्चियन चर्च पनि हामीले त्यो डेस्टिनेसनमा पुग्नका लागि तपाईँ त्यो रेसमा दौडिनका लागि तपाईँले न दायाँ न बायाँ हामी सिधा हामी स्ट्रेट हेरेर हिँड्नुपर्छ, दौडिनुपर्छ। जुन बाटोमा हिँड्नका लागि, जुन रेस दौडिनका लागि चाहिँ ख्रिस्टले तपाईँलाई मलाई चुन्नु भएको छ। आमेन, आमेन। ताकि भोलिको दिनमा गएर तपाईँ र म हामी ख्रिस्टको अगाडि खडा हुँदै गर्दा चाहिँ त्यो पुरस्कार र त्यो मुकुट परमेश्वरले हामीलाई प्रदान गर्नुहुन्छ, जसको लागि उहाँले हामीलाई चुन्नु भएको छ। आमेन, हालेलुया। त्यस कारण यहाँनिर भनेको छ तिमीहरू चाहिँ के हो भनेर त्यो भनेको छ, तिमीहरू चाहिँ आज सिधा भएर टेढा भएर आज बरालीको समयको बीचमा तिमीहरू चाहिँ के एउटा निष्खोट सन्तान हो, जुन पुस्ताको बीचमा संसारमा तिमीहरू ताराहरू चाहिँ चम्कन्छौ। माथि तारा देख्नु भएको छ नि है, कति मजाको देख्छ होइन? अहिले त बादल छ, सायद देखिँदैन होला, अब अक्टोबरतिर हेर्नुहोस् यति राम्रो क्लियर भएको हुन्छ। हामीले तलबाट बस्दै गर्दा कति मजाको देख्छ क्या, त्यसले साइनिङ दिइरहेको हुन्छ, चम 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 चम्किरहेको हुन्छ, अनि यति मजाको त्यो माथि हुन्छ। अनि तपाईँ र म नि ख्रिस्टको आज मानिसहरू चाहिँ नि आज हामी भुइँमा होइन, प्रभुले हामीलाई माथि राख्नु भएको छ। आमेन, आमेन, माथि राख्नु भएको। यो तपाईँले कहिले पनि नबिर्सिनुहोस्, तपाईँ भुइँमा होइन, तपाईँको लेभल चाहिँ भुइँमा होइन। परमेश्वरले चर्चलाई चाहिँ भुइँको लागि चुन्नु भएको होइन। परमेश्वर हामी भुइँमा बसेर पनि हाम्रो आज मान्छे भुइँमा, त्यसको मतलब अब हामी चाहिँ माथि झुन्डिनु पर्नेछ भनेको होइन। आज हाम्रो सोच चाहिँ माथि हुनुपर्छ। आमेन। हाम्रो विचार, हाम्रो मन चाहिँ जहिले पनि माथि हुनुपर्छ। हाम्रो मन, हाम्रो सोच चाहिँ जहिले पनि माथि हुनुपर्छ, किनभने ख्रिस्ट माथि हुनुहुन्छ। आमेन। यसले गर्दा जब हाम्रो माथि सोच हाम्रो छ भनेदेखिलाई नि हामी तलतिर के हुँदैछ केही पनि देख्दैनौँ। तपाईँ देख्नुहुन्छ नि आज यहाँनिर अब के अरे सानो सानो चराहरू कहाँ उड्छ? भुइँमा उडिबस्छ होइन नि, भुइँमा ओल्लो घरदेखि पल्लो घर, ओल्लो डालोदेखि पल्लो डालो उड्दै गरेको हुन्छ होइन, भेरेर उड्छ, पो पर पुग्छ होइन, त्यहाँ बस्छ, भेरेर उड्छ उपर। तर उसले कहिले पनि आकाशमा त्यस्तो एक्सपिरियन्स गरेको छैन जस्तो एक्सपिरियन्स चाहिँ चिलले गर्छ। आमेन। इगलले जुन खालको नि उसले एक्सपिरियन्स गर्छ नि, त्यो एक्सपिरियन्स कहिले पनि अरू चराचुरुङ्गीले गर्न सक्दैन, किनभने ऊ माथि उड्न सक्दैन। तर चिल चाहिँ त्यो हो जसले चाहिँ आज कहाँ गर्छ? माथि आकाशको एक्सपिरियन्स गर्दछ। हालेलुया। जति हावा बढ्दै जान्छ, जति त्यति नै आज के गर्छ? बेग मार्दै जान्छ, अनि हावाको तापमा उड्दै जान्छ। हामीले यत्रोदेखि देख्दा यत्रो देखिन्जेलसम्म त्यो उड्छ, किनभने ऊ आकाशमा उड्ने। आमेन। अनि आज हामी चाहिँ भुइँको भङ्गेरा, भुइँको गौँथलीहरू जस्तो होइन, हामी चाहिँ आकाशमा उड्नको लागि प्रभुले बनाउनु भएको छ। यसको मतलब अब हामी माथि उड्नुपर्छ, घमण्डी हुनु भनेको होइन। हाम्रो विचार चाहिँ माथितिर हुनुपर्छ। आमेन। हाम्रो मन, जब तपाईँको मन फर्किन्छ नि, तपाईँको शरीर पनि डेफिनेटली फर्किन्छ। आमेन भन्नुहोस् न, हालेलुया। जब तपाईँको विचार फर्किन्छ नि, तपाईँको शरीर डेफिनेटली फर्किन्छ। यदि तपाईँको मन जबसम्म फर्किँदैन, तपाईँको शरीर कहिले पनि फर्किँदैन। यसकारण पहिलो चाहिँ हामीले के हुन्छ, हाम्रो मन हाम्रो फर्काउनुपर्छ माथितिर, अनि हाम्रो शरीर पनि माथितिर फर्किँदै गरेको हुन्छ। हालेलुया। त्यस कारणले गर्दा नि यहाँनिर भनेको छ कि तिमीहरू चाहिँ ताराहरू जस्तो चम्कनको लागि परमेश्वरले अहिले बोलाउनु भएको छ। अगाडि म पढ्न चाहन्छु, दोस्रो तिमोथी 3:12 र 13 भन्छ, ख्रिस्ट येशूमा भक्ति साथ जीवन बिताउन इच्छा गर्नेहरू सबैजना सतावटमा पर्नेछ, तर दुष्ट मानिसहरू र ठगाहरू ठगेर र ठगेर झन्झन दुष्ट हुँदै जानेछ। हेर्नुहोस् है, यहाँनिर भनेको छ ख्रिस्ट येशूमा भक्ति साथ जीवन बिताउने इच्छा गर्नेहरू चाहिँ केमा पर्नेछ अरे? सतावटमा पर्नेछ। यदि तपाईँ सोच्नु हुँदैछ ख्रिस्ट येशूमा भक्तिसँगले म विश्वासयोग्य भएर जीवन बिताउँछु, म वचन अनुसार पालन गर्छु, तपाईँलाई सजिलो छैन। तपाईँलाई कहिले पनि सजिलो छैन। यो एक्सपेक्ट नगर्नुहोस्, मलाई चाहिँ आज मानिसले राम्रो भन्छ, मलाई चाहिँ संसारले राम्रो भन्छ, मलाई चाहिँ मेरो साथीले राम्रो भन्छ। You never expect. तपाईँले त्यस्तो कोही कस्तो खालको एक्सपेक्ट तपाईँले नगर्दा हुन्छ, किनभने जब तपाईँ धार्मिकतासँग जीवन बिताउनुहुन्छ नि, तपाईँलाई मान्छेले औँलाउन सुरु गर्छ। बेसी आत्मिकी भयो, बेसी उड्दैछ, बेसी गर्दैछ सुरु हुन्छ। तर तपाईँ नि त्यति बेला नि त्यो हेर्दै गर्दा नि तपाईँ हरेस खाएर बस्नुहुन्छ भनेदेखिलाई नि तपाईँ दौडदेखि तपाईँ तर्किँदै गरेको हुन्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। यस कारणले तपाईँ जब हामी नि अब हेर्छौँ नि, जब यो यहाँ भनेको जब हामी भक्तिसँग जीवन बिताउन सुरु गर्छौँ नि, तब नि के हुन्छ, हाम्रो सतावटमा हामी पर्छौँ। तर मजाको कुरो के छ भनेदेखिलाई नि त्यो सतावटले तपाईँलाई बलियो बनाउँदै गएको हुन्छ। आमेन, आमेन। त्यो सतावटले तपाईँलाई बलियो, जब तपाईँको हृदय टुट्दै जान्छ, जब तपाईँको हृदय टुट्दै जान्छ, मानिसहरूसँग तपाईँ धोका पाउँदै जानुहुन्छ, मानिससँग तपाईँ धोका दिँदै जान्छ, तति तपाईँ त्यति प्रभुको नजिक तपाईँ पुग्नुहुन्छ। किनभने ख्रिस्ट एउटा व्यक्ति हुन्छ जसले तपाईँलाई कहिले पनि धोका दिँदैन। आमेन, आमेन। त्यस कारण यही भनेको छ, हाम्रो जीवनमा कतिजनाले भनेको छ, धेरैचोटि भनेको छ होला, प्रभु मलाई तपाईँको बाटोमा हिँड्न सिकाउनुहोस्, मलाई तपाईँ जस्तै बनाउनुहोस् भनेर कहिले कतिले भन्नुभयो? सबैले प्रायः भन्नुभएको छ, प्रार्थना गर्दा जानेर नजानेर तपाईँले भन्नुभएको छ होला, होइन? मलाई प्रभु तपाईँ जस्तै बनाउनुहोस् भनेर भनेको छ होला। अब सुरु भयो तपाईँको जर्नी। प्रभु जस्तै हुनु इजी छैन। यदि तपाईँलाई कसैले पनि आज तपाईँको आज बुराइ गर्दैछ, कसैले तपाईँलाई विरोध गर्दैछ, कसैले तपाईँको खेदो गर्दैछ भनेदेखिलाई तपाईँले एउटा कुरो याद गर्नुहोस्, तपाईँ अब तपाईँको जर्नी सुरु भएको छ। नबिर्सिनुहोस् त्यो वर्डलाई। तपाईँले भन्दै गर्दा प्रभु मलाई तपाईँको मार्गमा हिँड्नु दिनुहोस्, प्रभु मलाई तपाईँ जस्तै मलाई बनाउनुहोस् भन्दै गरेको त्यो कुरा नबिर्सिनुहोस्। हामी धेरैचोटि ख्रिस्ट जस्तै बनाउनुहोस् भन्दा चाहिँ हामीले ख्रिस्ट यीशुको त्यो फोटोको यीशुलाई देख्छौँ अनि मजाको लुगा लगाएको, लबदा लगाएको, दामी ह्यान्डसम देख्छौँ, अनि हामी चाहिँ त्यो सोच्दै गरेको हुन्छ। होइन, ख्रिस्टको यात्रा सजिलो थिएन। पहिलोचोटि त उसले स्वर्ग छोड्नु पर्यो, कम्फर्टेबल जोन, बुझ्नुहुँदैछ? पहिलोचोटि स्वर्ग छोड्नु पर्यो, जहाँ पिताको उपस्थिति थियो, जहाँ पिता छेउमा थियो, पवित्र आत्मा सँगै हुनुहुन्थ्यो, त्यो कुरालाई छोड्नु भयो। बुझ्नुहुँदैछ? ख्रिस्ट जस्तै हुनको लागि चाहिँ पहिला तपाईँले मेरो कम्फर्टेबल जोनलाई, कम्फर्टेबल हाम्रो निन्द्राहरूलाई, कम्फर्टेबल हाम्रो सुविधाहरूलाई तपाईँले मैले छोड्नुपर्छ। आमेन, आमेन, हालेलुया। ख्रिस्ट येशू तपाईँले प्रार्थना गर्नुहुँदैछ, त्यो तपाईँको होइन, हाम्रो लागि होइन, त्यो होइन त्यो। किनभने ख्रिस्ट येशू संसारको लागि आउनु भएन, ख्रिस्ट येशू स्वर्गको लागि आउनुभयो। आमेन, हालेलुया। ख्रिस्ट येशू जस्तै तपाईँले मिराकल गर्न चाहनुहुन्छ भनेदेखिलाई, ख्रिस्ट येशू जस्तै तपाईँले जग्गा जग्गामा परमेश्वरको महिमा गर्न चाहनुहुन्छ भने तपाईँको लागि कम्फर्टेबल 12 बजीसम्म सुत्नु होइन, बुझ्नुहुँदैछ? 12 घन्टा 13 घन्टा सुत्नु होइन, तपाईँले निन्द्रा त्याग्नुपर्छ। 4 बजी 3 बजी उठ्नु सक्नुपर्छ। तपाईँले प्रार्थना घोडामा जान सक्नुपर्छ। तपाईँ हिँड्दै गर्दाखेरि तपाईँले यताबाट पनि झटरा आउँदै उता ढुङ्गा आउँछ, त्यसलाई तपाईँले सहनु सक्नुपर्छ। आमेन, आमेन। पहिलोचोटि के गर्नुभयो प्रभुले? कम्फर्टेबल जोनलाई छोडिदिनु भयो। यो माया गर्नु भएन, यो स्वर्ग चाहिँ मेरो हो, म यहाँ बस्छु भनेर उहाँले सोचिबस्नु भएन। उहाँले पहिले के गर्नुभयो? त्यसलाई छोडिदिनु भयो। त्यति त भयो भयो, संसारमा आउनुभयो, बचाउन आउने मानिसहरूले नै के गरे? उहाँलाई ढुङ्गाले हान्न सुरु गरे। हालेलुया, हालेलुया। जसले बचाउन आएको छ, जसको लागि वो बलिदान हुँदैछ, उसले नै के गरेको छ? दोषाइरहेको छ, हैन? यो त यस्तो हो, यो त यस्तो हो, सदुकी फरिसीहरू होइन, बचाउनुको लागि आएको हो नि त। सदुकी फरिसीको लागि येशू ख्रिस्ट मर्नु भएको हो नि त, होइन? हरेक मानिसहरूको लागि मर्नु भएको हो नि त, होइन? बचाउन आउनु भएको। उनीहरूले उद्धार पाएको थियो, उद्धार पाएको थिएन। तर के गर्छ? दोषाइरहेको छ येशूलाई। कति मजा आयो प्रभुलाई, जसको लागि चाहिँ उहाँ बलिदान हुँदैछ, जसको लागि चाहिँ ऊ खटिरहेको छ, जसको लागि चाहिँ उसले नसुती नसुती आज बिहानै उठेर प्रार्थना गरिरहेको छ। कति मजा लाग्यो उसलाई, के गरिरहेको छ? दोस्याइरहेको छ। यो भएन। यो कुरोहरू नि तपाईँ सोच्नुहुँदैछ नि, सुरु भयो तपाईँको जर्नीमा फेस गर्नका लागि तपाईँ तयारी हुनुपर्छ। आमेन, आमेन, हालेलुया। चर्चमा एक दिन दुई दिन ताली बजाएर स्वागत गर्छ, त्यहाँदेखि उपरान्त हुन सक्दैन। तपाईँले त्यो नेभर एक्सपेक्ट, तपाईँ त्यो खालको एक्सपेक्ट नगर्नुहोस्। तपाईँको दौड हो। चर्चमा तपाईँलाई विरोध हुन्छ, चर्चमा तपाईँलाई मन नपराउने मान्छेहरू हुन्छ, चर्चमा तपाईँलाई विरोध गर्ने मानिसहरू हुन्छ त्यो कङ्ग्रिगेसनभित्र, त तपाईँले दौडलाई हिँड्नुपर्छ। आमेन, आमेन, आमेन। सधैँ ताली नखोज्नुहोस्, सधैँ ताली होइन, तर तालीभन्दा बेसी गाली पाउँछ, तर पनि तपाईँले कहिले पनि छोड्नु हुँदैन। आमेन। किन यो दौड तपाईँको, यो दौड मेरो हो। आमेन। मैले दौडिनुपर्छ। एक दिन म मेरो उद्धारकर्ताको अगाडि, मेरो आज येशू ख्रिस्टको अगाडि जब म खडा हुन्छु नि, त्यसले प्रभुले त्यो समयमा के भन्नुहुन्छ? आज मलाई उहाँले राख्नुभएको पुरस्कार। येशू ख्रिस्ट पनि उहाँले पनि दौड दौडिनु। मलाई मजा लागेको कुरा चाहिँ के नि, संसारको नि सबै कुरो सक्छ अरे कि, भएपछि अन्तमा चाहिँ नि येशू ख्रिस्टले आफ्नो राज्य नि पितालाई सबमिट गर्छ अरे। आमेन, आमेन। उभा हेर्नुहोस्, तपाईँले दिनुभएको जर्नी मैले सुधाएको छु, तपाईँको मानिसहरूलाई मैले उद्धार गरेर ल्याएको छु। आजको दिनसम्म अब सिद्धिएको छ, अब सबै कुरो तपाईँको हातमा सबमिट गर्छु।
हामीले गर्दै गरेको सेवकाई, हामीले गर्दै गरेको विश्वासको यात्रा नि हामी सबमिट गर्नुपर्छ एक दिन पिताका। आमेन, हालेलुया। पिताका हामीले सबमिट गर्नुपर्छ। यस कारणले गर्दाखेरि हामी यो कुरोहरूमा हामी यति बेला नि रमाउनुपर्छ। आमेन, हालेलुया। हामी यति बेला आनन्दित हुनुपर्छ। कसैले विरोध गर्दैछ भने, कसैले के गर्दा हामी खुसी हुनुपर्छ, किनकि उहाँले जान्दैन हामी के गर्दैछौँ, हामी के गर्न गएको, संसारले बुझ्दैन। त्यस कारणले जब हामी यो स्टप गर्छौँ नि, जब हामी त्यो यात्रालाई हामी स्टप गर्छौँ नि, तब त्यति बेला के हुन्छ भने हाम्रो यात्रा पनि बन्द हुँदै गएको हुन्छ। जुन दौड प्रभुले हामीलाई दिनुभएको छ त्यो बन्द हुँदै गरेको छ। यस कारणले गर्दाखेरि यहाँ ख्रीष्ट येशूमा भक्तिसँग जीवन बिताउने इच्छा गर्नेहरूलाई के चाहिँ सतावटमा पर्नेछ। जसले संसारसँग मिलिबस्छ, संसारसँग मजाले कम्प्रोमाइज गरेर जीवन छ, उसलाई केही छैन नि, होइन? संसारसँग मजाले कम्प्रोमाइज गरेर बसिरहेको छ, कसैले केही भन्दैन। तर ख्रीष्ट येशूमा भक्तिसँग जीवन बिताउनेहरू कहिले पनि संसारसँग कम्प्रोमाइज गर्न सक्दैन। आमेन, आमेन, हालेलुया। यस कारणले गर्दा मजाको कुरो यहाँनिर भनेको छ। अगाडि म पढ्न चाहन्छु, हामीसँग समय हुन लागेको छ। यानि पहिलो कोरिन्थी 9:24 देखि म 26 पढ्न चाहन्छु। के तिमीहरूलाई थाहा छैन, दौडमा दगुर्नेहरू सबै दगुर्छन्, तर इनाम चाहिँ एउटैले मात्र पाउँछ। तिमीहरू इनाम प्राप्त गर्ने किसिमले दौड। खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुनपर्छ। तिनीहरू नष्ट भएर जाने मुकुट पाउनलाई यसरी गर्दछन्, तर हामी चाहिँ अविनाशी मुकुट पाउनको लागि यसो गर्दछौँ। यसकारण लक्ष्य नराखी म दगुर्दिन, हावामा म मुक्का हान्नेले जस्तै म मुक्का हान्दिन। आमेन। यो सबै कुरो कसले लेख्दैछ? पावलले लेख्दैछ। पावलले लेखिरहेको छ, किनभने उसले के गरेको छ? ख्रीष्टको लागि आफूलाई समर्पण गरेको छ। यहाँनिर भन्छ दौडमा दौडिनेहरू चाहिँ सबैजना दगुर्छन् अरे। हेर्नुहोस् है, दौडमा दौडिनेहरू सबैजना दगुर्छन्, तर इनाम चाहिँ एउटाले मात्र पाउँछ, होइन? थुप्रो त्यहाँनिर सयौं मान्छेहरू दौडिरहेको हुन्छ, हिँडिरहेको हुन्छ। मजा आउँछ दौडिनु? मजा आउँदैन नि। यदि तपाईँले डेली दौडिने प्र्याक्टिस गर्नुभएको छ भने तपाईँले त्यो जाँदा जाँदै तपाईँ दम बढेर तपाईँको छातीबाट फुट्ला जस्तो भएर तपाईँ आधा बिचमै तपाईँ रोकिनुहुन्छ। आज धेरैजनाको क्रिस्चियन जीवन नि, आत्मिक जीवन यस्तै भएको छ। बुझ्नुहुँदैछ? दौडिँदैछ दौडिँदैछ, आज उनीहरू इनाममा पुग्न सकेको छैन। धेरैजनालाई संसारले के गर्छ? खिचेको छ। उनीहरूलाई प्र्याक्टिस छैन, उनीहरू हिँड्ने दौडिने बानी छैन। अनि उनीहरू के भएको छ? धेरैजना के भएर गएको छ? उनीहरू आज पछि हटिसकेको छ। यसकारण धेरै प्रार्थना गर्नेहरूले प्रार्थना गर्न छोडेको छ। धेरैजना प्रेम गर्नेहरूले प्रेम गर्न छोडेको छ। धेरैजना आज सेवकाई गर्नेहरूले सेवकाई गर्न छोडेको छ। किन? उनीहरूको दौड उनीहरूले के गरेको छ? अब सिद्धाइसकेको छ। उनीहरूले स्टप गरिसकेको छ दौडिनका लागि। तर तपाईँ र म के गर्ने आज? हामी के गर्दैछौँ आज यो समय? हामी कस्तो खालको दौड तपाईँले मैले दौडिँदैछौँ? कि आज हामीले कन्टिन्यू त्यो दौड दौडिरहेको छौँ? यदि हामी स्टप गरेको छौँ भनेदेखिलाई हाम्रो लागि त्यो इनाम हामीले गुमाउँदै गरेको हुन्छ। बाइबलमा भन्छ सबै दौडिन्छ तर इनाम एकजनाले पाउँछ। हेर्नुहोस् है, तपाईँ अरूलाई हेर्दै गर्दा हामी सबैजना रेसमा छौँ, हामी दौडमा छौँ। हो, हामीले माया गर्छौँ, एक दोस्रोलाई माया गर्नुपर्छ, प्रेम गर्नुपर्छ, तर त्यो दौडमा दौडिँदै गए चाहिँ दौड चाहिँ आफ्नो आफ्नो हो। आमेन। रेस चाहिँ आफ्नो आफ्नो, आफ्नो आफ्नो रेस तपाईँले दौडिनुपर्छ। त्यसकारण अरूलाई हेरेर आज हामीले हाम्रो रेसलाई बन्द गर्ने, रोक्ने समय अहिले छैन। आमेन। किनभनेदेखि यो समय चाहिँ दौडिने समय, यो समय चाहिँ तपाईँले म दौडिने समय अनि दौडेर आज हेर्न पर्ने समय छ। यसकारण भनेको छ, जुन मानिसहरूले दौडिँदै गर्दाखेरि संसारको त्यो नष्ट भएर जाने पुरस्कारको निम्ति त मुकुटको निम्ति दौडिन्छ भनेदेखिलाई आज एउटाले पाउँछ भने हामी त अविनाशी, कहिले पनि नाश नहुने त्यो मुकुट पाउनको लागि दौडिरहेको छौँ। यहाँनिर भनेको छ जुन लक्ष्य नराखी, यसकारण पावलले भन्दछ म लक्ष्य नराखिकन म दौडिँदिनँ, हावामा म मुक्का हान्दिनँ, तर म त्यो मुक्का म कहिले पनि हावामा मुक्का हान्दिनँ भनेर उहाँले भन्नुभएको छ। आज हाम्रो विश्वास, हामी विश्वासी भयौँ है, भोलि गएर धोका पाउने जस्तो त होइन। बाइबलले भन्छ सबै प्रभु प्रभु भन्नेहरू स्वर्गको राज्यमा प्रवेश गर्न सक्दैन, होइन? मत्ती 7:7, तर ती जसले चाहिँ मेरो पिताको इच्छालाई पालन गर्दछ तिनीहरू मात्र आज स्वर्गमा प्रवेश गर्नेछ। आमेन। हाम्रो जीवन चाहिँ, क्रिस्चियन जीवन चाहिँ मेरो मर्जीले जिउने जीवन होइन। क्रिस्चियन जीवन चाहिँ आज मेरो पिताले, प्रभु येशू ख्रीष्टले, पिताले जुन इच्छा गर्नुभएको छ त्यो अनुसार जिउने जीवन हो। आमेन।
यस कारणले गर्दाखेरि उहाँले मैले अस्ति भन्दै थिएँ नि, जे गर्नु भनेको छ त्यो कुरो तपाईँले मैले गर्नुपर्छ, जे नगर भनेको छ त्यो कुरो तपाईँले मैले गर्न कहिले पनि हुँदैन। त्यस कारणले पिताको इच्छा के छ आज हामीले खोज्दैछौँ। हामीले पिताको इच्छालाई कति खोजिरहेको छ, परमेश्वरको इच्छालाई कति भन्ने प्रार्थना गर्दैछौँ कि आज हामी जहिले पनि प्रार्थना गर्दै गर्दा आज मलाई यो चाहियो भोलि त्यो चाहियो मात्रै भनिरहेको छौँ कि हामीले पितासँग हामीले प्रार्थना गरेर हामीले भनिरहेको छौँ, प्रभु आज मलाई यो कुरो चाहियो, आज म जिउन चाहन्छु, तपाईँको इच्छा मेरो जीवनमा पुरा भएको छ भनेर हामी कोसिस गरिरहेको छौँ। बुझ्नुहुँदैछ? यस कारणले गर्दाखेरि म तपाईँलाई परमेश्वरको वचनलाई यहाँनिर अगाडि म बढ्न चाहन्छु। एउटा वचन पढेर म अन्त गर्न गएको छु, हामी प्रभु भोजभित्र जानेछौँ। दोस्रो तिमोथी 4:7 र 8, म सिधै अगाडि जाँदैछु। दोस्रो तिमोथी 4:7 र 8 यिनी भनेको छ, मैले उत्तम लडाईँ लडेको छु, मैले दौड सिधाएको छु, मैले विश्वासलाई बचाइराखेको छु। अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखेको छ, जो धार्मिकताका न्यायाधीश प्रभुले त्यस दिन मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमन प्रिय मान्यहरू सबैलाई उहाँले दिनुहुनेछ। आमेन। यहाँनिर यो कुरो भनेको छ, पावल भन्छ मैले उत्तम लडाईँ चाहिँ लडेको छु, मैले दौडलाई सिद्धाएको छु। तपाईँ र मैले एक एकजनाले यो कुरो भन्न सक्नुपर्छ। आमेन। तपाईँ पास्टर हुनु पर्दैन, तपाईँ प्रचारक हुनु पर्दैन, तपाईँ अगमवक्ता हुनु पर्दैन, तर परमेश्वरले जुन दौडको लागि जुन जिम्मा तपाईँले प्रभुले दिनुभएको छ, जुन रेस दिनुभएको छ, त्यो रेस चाहिँ तपाईँले मैले आज दौडिनुपर्छ। आमेन। त्यो रेस चाहिँ तपाईँले मैले दौडिनुपर्छ अनि अन्तिममा गएर भन्नुपर्छ, प्रभु तपाईँले आज मलाई जुन रेस दौडिन दिनुभएको थियो त्यस म रेसलाई मैले सिद्धाइसकेको छु। आज हामीले यसरी भन्न सक्नुपर्छ। भोलि दिनमा गएर हामी भित्र त्यो एउटा हामीले सन्तुष्टिपना हुनुपर्छ कि मैले मेरो रेसलाई मैले दौडिरहेको छु। यदि दौडिरहेको छैनौँ भनेदेखिलाई यो समय हो हामी प्रभुको अगाडि गएर प्रभुसँग प्रार्थना गरेर प्रभुलाई अगाडि भनेर हाम्रो रेसलाई फेरि पनि हामीले रिस्टार्ट गर्न सक्छौँ, किनभने अहिले हामी अनुग्रहमा छौँ। आमेन। भोलि दिनमा गएर भन्नुहोस्, प्रभुले आज देख्दै गर्दाखेरि दुई तोडा लानेर भन्नुहुन्छ, प्रभु आज हेर्दै गर्दाखेरि खोइ तैँले दुई तोडा लगेथिस्, के गरिस्? एक तोडा पाउनेले भन्छ, तैँले के गरिस्? मैले त लुकाएर राखेँ। प्रभुले भन्नुहुन्छ उसको नोकरलाई त्यसकोबाट भएको खित छिन लैजा अनि जसकोमा छ त्यसलाई दिहाल। धेरैजनाको वरदानहरू, धेरैजनाको आज कार्यहरू किन घट्दै जाँदैछ? किन आज धेरैजना मान्छे प्रभुमा आज जिउँदा जिउँदा पनि किन धेरैजनाको गिफ्टहरू आज हराउँदै जाँदैछ? किन धेरैजना एकदमै राम्रो विश्वासीहरू, एनोन्टेड आज विश्व बिलिभर्सहरू किन आज पछाडि पछाडि जाँदैछ? किनभनेदेखि धेरैजनाको जीवनमा उनीहरूको दौड उनीहरूले दौडिन छोडिसकेको छ। बुझ्नुहुँदैछ? यस कारणले गर्दाखेरि यहाँनिर भोलि दिनको लागि आज तपाईँले मैले अहिले नै यो कुरोलाई हामीले निर्णय गर्नुपर्ने समय आएको छ। यस कारणले गर्दा म तपाईँलाई इन्करेज गर्न चाहन्छु, हाम्रो रेस हामीले दौडिनुपर्छ। आमेन। हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टले आज उद्धार दिनुभयो अनि त्यो उद्धार चाहिँ हामीलाई त्यसैको लागि दिनुभएको छैन, उहाँले तपाईँमाथि ठुलो भरोसा गर्नुभएको छ। आमेन। उहाँले तपाईँमाथि ठुलो जिम्मेवारी दिनुभएको छ अनि उहाँले तपाईँभित्र भएको काबिलियतलाई उहाँले जान्नु भएको छ अनि तपाईँभित्र के उहाँले इनबिल्ड गर्नुभएको छ त्यो कुरो उहाँलाई थाहा छ। आमेन, आमेन, आमेन। हालेलुया, हालेलुया। एउटा स्कुटी बनाउने मान्छेलाई कम्पनीलाई थाहा हुन्छ कि यो स्कुटीले चाहिँ कति तान्न सक्छ भनेर, कतिजना बोक्न सक्छ भनेर। अनि एउटा टाटा बनाउने मान्छेले कम्पनीलाई थाहा हुन्छ यो टाटाले टिप्पर बनाउने टिप्परले चाहिँ कति बोक्न सक्छ, कति टन चाहिँ यसलाई हाल्नु सक्छ, हाल्नु पर्ने भनेर चाहिँ त्यो कम्पनीलाई थाहा हुन्छ, बनाएको हुन्छ। अनि त्यही अनुसारले उसलाई हाल्नका लागि एलाउ पनि गर्छ। बुझ्नुहुँदैछ? अनि तपाईँ र म सायद स्कुटी होला, तर पनि आज परमेश्वरले दिनुभएको छ, हामी कतिसम्म बोक्न सक्छौँ। बुझ्नुभएको छ? कुनै कुरा मान्छेले बनाउँदै गर्दाखेरि आज त्यसै बनाएको छैन, एउटा पर्पोजमा बनाएको छ। अनि तपाईँ हामीलाई प्रभुले चुन्दै गर्दाखेरि पनि एउटा पर्पोजमा चुन्नु भएको छ। त्यो रेस तपाईँलाई अरूको रेस दौडिनु पर्दैन, तपाईँको रेस तपाईँले दौडिनुपर्छ। आमेन। आजको मेरोको वचनको मेरो उद्देश्य चाहिँ के हो भनेदेखिलाई मैले मेरो रेसलाई मैले दौडिनुपर्छ। अरू छोडिदिनुहोस्, प्रार्थना गरिदिनुहोस्, छोडिदिनुहोस्, तपाईँको रेस तपाईँले दौडिनुपर्छ। बुझ्नुहुँदैछ? अहिले हामी आफ्नो रेस चाहिँ हामी दौडेको छैनौँ, तर अरू दगुर्नेलाई हामी के गरेका हुन्छौँ, ए त्यो बाङ्गो भयो, त्यो बाङ्गो भयो, त्यो टेढा भयो, त्यो ए यसरी दौडेको भए हुन्थ्यो नि, होइन? हामी भन्दै गरेको हुन्छौँ। आफू चाहिँ बसेर सोफामा बसेर उपरखुट्टी लाएर होइन हाम्रो रेस चाहिँ केही गरेको छैन। अहिलेको क्रिस्चियन चर्चहरू त्यस्तो छ, केही गर्दैन। लु चर्च यसो गरौँ है भन्दाखेरि छैन चर्चहरू। लु यसो गर्नुपर्छ, अलिक मन नपरेछ भने विरोध गर्नु सुरु गर्यो चर्चमै, मण्डलीमै। मलाई मन नपर्ने कुरा पास्टरले भन्यो भए चाहिँ यस्तो गर्नुपर्छ है भन्यो भनेदेखिलाई बेला भए कुरा गर्नु सुरु गर्यो, एक यस्तो हुन्छ र त्यस्तो हुन्छ र हो, गर न, यो समय चाहिँ गर्ने हो। आमेन। त्यो सानो कुरा हामी त्यसमा पार्टिसिपेट गर्नु पनि त्यो रेस हो हाम्रो। आमेन, हालेलुया। बाइबलले मजाले भनेको छ नि, मण्डली चाहिँ आज उहाँले थुप्रै कुरो दिनुभएको छ होइन। कसैलाई आँखा बनाउनु भएको छ, कसैलाई नाक बनाउनु भएको छ, कसैलाई आज उहाँले के गर्नुभएको छ, मुख बनाउनु, खुट्टा हातहरू बनाउनु भएको छ। आँखाले आफ्नो काम गर्छ, नाकले आफ्नो काम गर्छ, खुट्टाले आफ्नो काम गर्छ, मुखले आफ्नो काम गर्छ होइन, बुद्धिले आफ्नो काम गर्छ र आफ्नो आफ्नो काम जब गर्छ तब यो शरीर चल्छ। आमेन, हालेलुया। यो रेस हो, यो चाहिँ गनगन गर्ने समय होइन। यो चाहिँ आज हामीले कसैमाथि आज यो गरिबस्ने समय होइन। यो समय चाहिँ तपाईँले आफ्नो रेसलाई दौडिने समय हो। बुझ्नुहुँदैछ मण्डली? यस कारणले गर्दा तपाईँले आफ्नो रेस विचार गर्नुहोस्। हामी दौडिँदैछौँ, हाम्रो रेस हामी हिँड्दैछौँ, कुद्दैछौँ, कुदिरहेको छौँ। यदि तपाईँ कुद्नु हुँदैछ भनेदेखिलाई तपाईँले यताउति देख्नुहुन्न। आमेन। एउटै लक्ष्य देख्नुहुन्छ, ख्रिस्ट येशू। हालेलुया। ख्रिस्ट येशू, त्यो अनन्त जीवन, त्यो आज अनन्तता तपाईँले देख्नुहुन्छ। त्यो उहाँले राख्नुभएको मुकुटलाई राख्नुहुन्छ, उहाँको इनामलाई देख्नुहुन्छ। तपाईँले न त यता फल्नाले के गर्दैछ, न त ढिस्काले के गर्दैछ। आज मण्डली त्यही कुरामा अल्झिरहेको छ, आफ्नो रेस दौडिन मण्डलीले बिर्सिरहेको छ। यसकारण मण्डली अघि बढ्न यति साह्रो परिरहेको छ, यति साह्रो परिरहेको छ। अहिलेको समयहरूमा मण्डली अघि बढ्न सकिरहेको छैन। तर तपाईँहरूमा जब अगाडि हेर्छौँ नि, त्यो लक्ष्यमा तपाईँहरूमा पुग्नुपर्छ। हालेलुया, हालेलुया। खरगोश र आज यसको जस्तो त भएको छैन होला तपाईँको होइन, कछुवाको जस्तो हाम्रो रेस भएको छैन होला नि होइन। बरु हामी कछुवा जस्तै जाउँ, तर रेसलाई कम्प्लिट गरौँ। आमेन। खरगोश जस्तो दौडेर गएर अगाडि गएर बिसाएर सुती पठाउने हामी नहौँ। हामी बरु बिस्तारै जाउँ, तर हाम्रो रेस हामी कन्टिन्यू गरौँ। आमेन। ताकि ख्रिस्ट आउँदै गर्दाखेरि हामीलाई दौडिरहेको उहाँले भेटाउन सकोस्। हालेलुया, हालेलुया। आजको वचन मैले तपाईँलाई इन्टरटेन गर्नको लागि होइन, तर तपाईँ आजको वचन तपाईँले मजाले बुझ्नुभयो भनेदेखिलाई तपाईँको उद्देश्य तपाईँले पाउनुहुन्छ। सुन्दैछ, तपाईँले उद्देश्य पाउनुहुन्छ। यो होइन मेरो त यो छ नि, सबैको छ, सबैको छ, जिम्मेवारी छ, सबैको छ। म त यो भ्याउँदिनँ, त्यो भ्याउँदिनँ, सबैको त्यस्तै छ। कोही पनि यहाँनिर काम नगरिकन सबै माथिबाट आउने छैन। सबैजनाको जिम्मेवारी छ संसारमा। हरेकले बिजनेस गर्छ, हरेकले काम गर्छ, हरेकले पढ्छ, हरेकको परिवार छ, हरेकको आफ्नो आफ्नो जिम्मेवारी छ। सबैले सबैको टाइम त्यही 24 घन्टा मात्रै हो, एक्स्ट्रा छैन कसैलाई। र कसैले त्यो समयलाई प्रभुको महिमाको लागि भ्याउँदैछ, हामी किन भ्याउँदैनौँ? हामी किन सकिरहेको छैनौँ? हामी किन आज नभ्याइरहेको छौँ? हामी किन नबोलिरहेको छौँ? अरे कुनै न कुनै त उपाय होला त्यो रेस दौडिनको लागि, कहीँ न कहीँ त अप्सन त होला त्यो रेस दौडिनको लागि। अरे तपाईँलाई कुनै न कुनै छोड्नु भएको छ, हामी खोज्छौँ, प्रभुले उपाय निकाल्नुहुन्छ। आमेन। म जेक भाइको र जसनिका बहिनीको एउटा इक्जाम्पल दिन चाहन्छु होइन। मैले माफ गर्नुहोस्, उहाँलाई चढाएको पनि होइन, अब मेरो अगाडि उहीँ हुनुहुन्छ र मैले भनेको भाइ टाढोमा काम गर्नुहुन्थ्यो होइन। उहाँले पहिला पनि यहाँ ट्राई गर्नुभयो इलेक्ट्रोनिक सिटीमा, ताकि भाइले सेवा सङ्गति पाउन सकोस् भनेर होइन। सेवा सङ्गति भाइ प्रभुभोजको बेला मात्रै आउन सक्नुहुन्छ, यति टाढो छ। अस्ति म एक त प्रभुभोजमा आएको थियो, कति लाग्यो भाइ भने 500 रुपियाँ अरे अटोमा होइन, यति टाढो बस्नुहुन्छ होइन, अनि आउन सक्नुहुन्न। अनि अहिले फिलहाल उहाँले के गर्नु, त्यो टाढोको सेवा सङ्गति नभएकोले गर्दाखेरि आज उहाँले घरकै मुनि आज आफ्नै घरको छेउमा अब उहाँको लागि एउटा मोमो स्टल खोलिदिनु भएको छ। हामी इच्छा गर्छौँ भने नि उपाय निस्किन्छ। हामी प्रभुको नजिक जाने चाहिँ हामीले कोसिस गर्नुपर्छ क्या। रेसलाई दौडिनको लागि चाहिँ हामीले कोसिस गर्नुपर्छ, हामीले कोसिस गर्नुपर्छ। यो रेस हो, तपाईँ कसैको लागि आउनु भएको छैन। पास्टर सामुएल यहाँ कसैको लागि आएको छैन, पास्टर सामुएल आफ्नो रेस दौडिँदैछ। आमेन। सुमन यहाँ कसैको लागि आएको छैन, उसले आफ्नो रेस दौडिँदैछ। हालेलुया, हालेलुया। विराज यहाँ कसैको लागि आएको छैन, आफ्नो रेस दौडिँदैछ। तपाईँ कसैको लागि आउनु भएको छैन, आफ्नो रेस तपाईँ दौडिँदै हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। त्यस कारणले गर्दाखेरि नि आज यो कुरो तपाईँले बुझ्नुपर्ने हुन्छ। हामी जब कोसिस गर्छौँ, हामी किन भ्याउँदैनौँ, हामी किन सक्दैनौँ? ओ, हामी त चम्किने ताराहरू भनेर प्रभुले भन्नुभएको छ। आमेन। हामी चम्किनु, हाम्रो ज्योति संसारलाई चाहिएको छ, हाम्रो ज्योति संसारलाई चाहिएको छ। जुन ज्योति बिना चाहिँ संसार अन्धकार छ।
हालेलुया, हालेलुया। अनि आज हामी रेसलाई दौडेर अरूलाई बसेर रमिता हेर्ने हामी नबनौँ। सो मैले अघि पनि भनिसकेँ, जब तपाईँ दौडिनु हुँदैछ भनेदेखिलाई तपाईँले यताउति देख्न सक्नुहुन्न। किनकि तपाईँ दौडिँदै हुनुहुन्छ। तपाईँ यताउति देख्दै तपाईँ गनगन गरिराख्नु भएको छ भने चाहिँ तपाईँ सोच्नुहोस्, तपाईँ कहिले पनि दौडिनु भएको छैन। तपाईँ उपरको टिलाएर तपाईँले आज रमिता हेर्दै हुनुहुन्छ। आउनुहोस्, हामी दौडौँ। ख्रिस्टले यो मौका दिनुभएको छ। हामी अनुग्रहमा छौँ। साह्रो मनपर्छ मलाई। ओ, म त्यो अनुग्रहका लागि परमेश्वर धन्यवाद दिन्छु, किनकि उहाँले मलाई यति बिघ्न अनुग्रह गर्नुभयो कि म लडेको बेलामा, गल्ती भएको बेला मलाई उठ्ने मौका दिनुभयो। आमेन। म पापमा थिएँ, मैले गल्ती गरेको थिएँ, मैले बाटो बिराएको थिएँ, मैले उहाँलाई धोका दिएको थियो। त्यो समय प्रभुले मलाई उठ्ने मौका दिनुभयो। आमेन, हालेलुया। उठ्ने मौका दिनुभयो। अनि म आज तपाईँको बिचमा खडा भएर प्रभुको महिमा गर्न मैले पाइरहेको छु। अनि यो अपर्च्युनिटी, यो मौका चाहिँ आज तपाईँ हामी सबैको लागि छ। यदि कोही कसैले भन्दैछ, यस लर्ड, म तयारी छु, म दौडिन चाहन्छु, मेरो रेसमा म फेरि पनि रिकन्टिन्यू गर्न चाहन्छु भन्नुहुँदैछ भनेदेखिलाई प्रभुले तपाईँलाई यति बेला यो मौका दिनुभएको छ। हालेलुया, हालेलुया। सन्डे चर्च आयो, चिया तताएर जानु मात्र होइन प्रियहरू। यो मान्छेलाई इन्टरटेन, यो धर्मको यो कुनै एउटा होइन, यो धर्मको कुनै पनि एउटा के अरे बैठक मात्र होइन। यो एउटा तपाईँ आउँदै गर्दाखेरि यहाँनिर मान्छेलाई अनुहार हेर्नुको लागि नै यो रेस हो। तपाईँले मैले दौडिनुपर्छ। आमेन, आमेन, हालेलुया, हालेलुया। आउनुहोस्, हामी आँखा बन्द गरौँ यो समय। एकछिन हामी हाम्रो आँखालाई बन्द गर्नेछौँ। अनि बन्द गरेर हामी यो समय परमेश्वरको मेजतिर हामीतिर जानेछौँ यति बेला। अनि यो समय म भाइहरूलाई म अगाडि बोलाउन चाहन्छु। अनि हामीलाई एउटा भजनमा दोहोऱ्याउनु हुनेछ। तपाईँले एकछिन आफ्नो हृदयलाई जाँच्नुहोस् यो समय। आफ्नो हृदयलाई तपाईँले जाँच्नुहोस् यो समय। भाइ, जाँच्नुहोस् तपाईँले आफ्नो हृदयलाई। हामी यो समय हामी प्रभुको अगाडि हामी जानेछौँ, हामी उहाँको मेजमा हामी जाँदैछौँ। एकछिन तपाईँले